ल गाइस, म आज ठ्याक्क ठेकीटोला गौरीगञ्ज वार्ड नम्बर 3 मा छु र आज हामी सरप्राइज बर्थडेको लागि जाँदैछौँ सुदमभिट्टा भन्ने ठाउँमा। मम्मी बाबा दुवैजना बाहिर हुनुहुन्छ र आफ्नो छोराको बर्थडेको दिन निकै मिस गरेको कारणले आज सरप्राइजको लागि हामी जाँदैछौँ। मनी बुगे साथमा लिएको छौँ, छोराको लागि पैसा सहितको बुगे, साथमा चक्लेटको प्याकेज र केक सहित जाँदैछौँ। साथै तपाईँहरूलाई पनि एउटा क्वेसन छ, यसमा कति पैसा छ होला र यो मनी बुगे बनाउँदै गर्दा अलिकति पनि नोटमा टेप नलाइकन लगाएको हुनाले यो नबिग्रिने गरेको अवस्था छ। जतिखेर पनि तुरुन्तै रिमुभ गर्ने गरी हामीले चेप्टाएर मात्रै बनाएको छ यो मनी बुगे। यसमा टेपहरू लगाएको छैन, ग्लु लगाएको छैन, केही पनि नबिग्रिने गरी यो बुगे बनाएको हुनाले यो बुगे सहितको सरप्राइज खास मम्मी बाबाको माया आफ्नो छोराप्रतिको लागि। भिडियोको अन्तिमसम्म जोडिँदै गर्नुहोला। हामी लाग्दैछौँ सुदमभिट्टा, ठेकीटोला क्रस गरेर सुदमभिट्टा, जुन चाहिँ गौरीगञ्ज वार्ड नम्बर 3 मै पर्छ। भिडियोको अन्तिमसम्म जोडिँदै गर्नुहोला। पासपानके घर कुन छै? बहुत आगु छै। सुदमभिट्टा। अच्छा अच्छा, हामी आइसकेको छौँ। यो सुदमभिट्टा भन्ने ठाउँमा हो। पुरा गाउँ छ, ठेकीटोलबाट करिबन करिबन 3-4 किलोमिटरभित्र रहेछ। फर्स्ट टाइम नै म आएको हो यो ठाउँमा। ल, रोहन भाइको बर्थडेको लागि हिँड्दैछौँ। रोहन भाइ, ओ रोहन भाइ, रोहन भाइ, के छ खबर? खबर ठिक छ? कति क्लासमा पढ्छौ तिमी?
7।
7मा पढ्छौ?
हजुर।
हेर यो पैसै पैसा भएको बुगे कसको लागि हो यो?
मेरो।
तिम्रो लागि हो? ल, ह्याप्पी बर्थडे टु you भाइ।
Thank you.
कस्तो लाग्दैछ भाइ?
राम्रो।
खुसी लाग्दैछ? कतिमा पढ्छौ भन्यौ?
7।
7 क्लासमा। कुन स्कुल?
देवकोटा सेकेन्डरी स्कुल।
ए देवकोटा जान्छौ? यहाँबाट डेली साइकल चलाएर?
होइन, बस आउँछ।
ए बसमा आउँछ? ल ठिक छ। आज तिम्रो बर्थडे हो?
हजुर।
बर्थडे भएकोले चाहिँ कहाँबाट यो आयो होला थाहा छ?
थाहा भएन मलाई।
थाहा छैन कन्फर्म?
छैन।
ल म हेर तिम्रो लागि पैसै पैसा भएको बुगे अनि यो केक पनि ल्याएको छु जसमा ह्याप्पी बर्थडे रोहन भनेर भनेको छ। यो समात त एउटा हातले। ल यो कहाँबाट आयो भन त?
मलाई थाहा छैन।
थाहा छैन?
छैन।
म त तिमीलाई के भन्छु भने ह्याप्पी बर्थडे मेरो भाइ, सधैँ खुसी रहनु, सधैँ राम्ररी पढाइमा प्रगति गर्नु, दुःख गर्नु पर्दैछ।
Thank you दाइ।
यहाँदेखि ठेकीटोला क्रस भएर देवकोटा जानु परिरहेछ, राम्रो पढ्नु। आज बर्थडेको दिन, आज बिदा पनि रहेछ स्कुल हो।
होइन।
आज तिमी चाहिँ नगएको?
हजुर।
ए बर्थडेको उपलक्ष्यमा पूजासुजा गऱ्यो यताउति होइन, केक काट्ने नि भरे।
अँ।
ल ठिकै छ। एकैछिन के छ त यो सरप्राइज कहाँबाट आयो?
त्यो मलाई थाहा भएन।
गेस गर नि त, कहाँबाट आयो होला?
थाहा भएन।
यसमा कति पैसा छ गेस गर त?
गर्नुपर्छ।
नगनिकन गेस गर आज। ल तिम्रो गेस मिल्यो भने पार्टी, आज म यहीँ बसेर केक काटेरै जान्छु। भन कति पैसा होला?
7000 जति। 7000 जति।
कसरी थाहा भयो? तिमी चिटिङ गर्दैछौ कि क्या?
होइन छैन, म यत्तिकै आफै भनेको।
चिटिङ गर्दैछ यो भाइले, चिटिङ गरो। ल ठ्याक्कै मिलाएको छौ त, अनि कसरी थाहा हुन्छ 7000 हो भनेर?
मैले आफै भनिदिएको।
ल ल वान सेकेन्ड, तिमीलाई बर्थडेको धेरै धेरै शुभकामना छ। यो सरप्राइज भनेको मम्मी र बाबाबाट आएको। मम्मी बाबा दुबईमा हुन्छ, दुबईमा तिम्रो लागि दुबईमा बस्नु भएको छ, थाहा छ नि?
हजुर। त्यो थाहा छ।
रुन पाइँदैन। मम्मी बाबा नहुँदा पनि यहाँ को को हुनुहुन्छ घरमा? हजुरआमा, फुपू फुपा, हजुरआमा, हजुरबुवा?
हजुरआमा, फुपू, फुपा। हजुर भन्नु।
हजुरबुवा हुनुहुन्न। तर आज बर्थडेमा यो सरप्राइज गराउन मम्मी बाबाले धेरै मेहनत गर्नुभएको छ। त्यो मेहनतले आफ्नो कमाइको पैसाले मेरो छोराछोरी खुसी रहोस् भनेर चाहिँ आज सरप्राइज गरेको। र मम्मी बाबाको के सपना हुन्छ थाहा छ नि? कि जहिले पनि मेरो छोराछोरीहरू चाहिँ राम्रो प्रगति गरोस्, पढाइमा राम्रो उन्नति गरोस्, जुन दुःख मम्मी बाबाले भोगेको छ त्यो दुःख चाहिँ तिमीहरूले भोग्नु नपरोस् भनेर मम्मी बाबाले आज विदेशमा बसेर तिमीलाई यो सरप्राइज गर्नुभएको। दिनरात काम गर्नुहुन्छ, खास परिवारको लागि हो, सम्पूर्ण आफन्तको लागि। आफ्नो घरबाट टाढिएर अन्यत्र बस्नु परेको छ, त्यो भएर मम्मी बाबाको सपनालाई साकार गर्ने जिम्मा चाहिँ तिम्रो हुन्छ, बुझ्यौ नि? ठुलो भइसकेर एसएलसी सकेर, +2 सकेर, ब्याचलर सकेर राम्रो पढाइ पढ्यो भने, जागिर खायो भने मम्मी बाबालाई पनि खुसी हुन्छ, बुझ्यौ? के भन्छौ मम्मी बाबालाई भन त?
धेरै धेरै धन्यवाद तपाईँले यो सरप्राइज दिनुभएकोमा।
अरू केही मिस गर्छौ?
अँ।
कतिको मिस गर्छौ?
धेरै।
कहिले कति वर्ष अब नआउनु भएको मम्मी बाबा?
अस्ति वैशाख चैततिर आउनुभएको थियो अनि आउनुभएको छैन।
चैतपछि आज भनेको माघ, करिबन करिबन 10 महिना भइसक्यो। नेक्स्ट इयर बर्थडे चाहिँ मम्मी बाबा पुरा 11 महिना मम्मी बाबा सहित पुरा परिवार भएर बर्थडे मनाउने स्थिति आओस्। तर मम्मी बाबाको कुरो सुनेर राम्ररी पढ्ने, टाइममा पढ्ने, पढेर राम्रो ठुलो मान्छे बन्ने है त। त्यति शुभकामना छ। सबै साथीभाइ फ्यामिलीको लागि यो चक्लेट पनि पठाइदिनु भएको छ। यो मलाई केक देऊ। र वान्स एगेन तिमीलाई के भन्छौ भने ह्याप्पी बर्थडे टु you है त। ल, रोहनको बर्थडे निकै नै स्पेसल भएर जाओस्। हामी चाहिँ गौरीगञ्ज रुबी डिपार्टमेन्टबाट आएको छौँ। हाम्रो सेवालाई मन पराएर हिजो उहाँले म्यासेज गरेर चाहिँ पैसासहित चाहिँ मणिबुके बनाएर केक्स र चक्लेटहरू लगिदिन भनेर भन्नुभएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। के छ मम्मी बुवाको नाम?
राजेश पासवान।
राजेश पासवान। अनि मम्मीको?
रेणुका पासवान।
रेणुका पासवान। राजेश पासवान र रेणुका पासवान जो चाहिँ दुबईमा हुनुहुन्छ हाल कार्यरत, र दुबईमा रहेर पनि आफ्नो छोरा सेभेन्थ क्लासमा पढ्ने छोरा रोहन पासवानको बर्थडेमा सरप्राइजको लागि हामीलाई जिम्मा दिएकोमा धेरै धेरै धन्यवाद सहित रुबी डिपार्टमेन्टले 365 days 24 hour door to door सर्भिसमा हामी यसरी नै सरप्राइजको लागि आउने नै छौँ। हाम्रो भिडियोमा जोडिँदै गर्नुहोला। साथै हाम्रो आइडीलाई लाइक, फलो, सब्सक्राइब गरेर फेरि पनि अर्डर गर्न सक्नुहुनेछ। वान्स एगेन भाइलाई बर्थडेको धेरै धेरै शुभकामना छ। हस् त, thank you very much. यता पछाडि पनि भिडियो फर्काइदिनु।
राम्रो ज्ञान दिनु कि पढोस्।
राम्रो ज्ञान बुझ्यौ, पढ्नु चाहिँ पर भाइ।